नमस्ते सबैजनालाई, म सोनु शर्मा रुता आसामबाट तपाईलाई स्वागत गर्दैछु फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। मेरो छोरीले चाहिँ सकि नसकी भए पनि ओछ्यान मिलाकिन अरे, जति सक्दो मलाई चाहिँ हेल्प गर्ने एकदमै कोसिस गर्छिन् मेरो छोरीले। अनि यता चाहिँ म आइपुगेकी छु किचनमा। बिहानको पूजाहरू सबै गरिसकेर चाहिँ मैले यहाँ बनाउन आँटेकी छु रोटी। आज चाहिँ म ग्यासमै बनाउँदैछु, किनकि आज मेरो घुँडो एकदमै दुखिरहेछ। हुन्छ नि, चुल्हामा बनाउने भएर नि त बस्ने उठ्ने बस्ने उठ्ने गर्नाले गर्दा दाहिने खुट्टोको घुँडो चाहिँ एकदमै दुख्यो कि, त्यसैले गर्दा बरु यहीँ बनाउनु पर्यो भनेर अनि उभिएर चेयरमा बस्दै ओर्दै मैले चाहिँ बनाएँ। अनि यता घुग्नी, चिया, रोटी गरेर चाहिँ आमाहरूलाई दिएँ। अनि पिता अब हाम्रो लागि भनेर चाहिँ मैले बनाएँ भात। अनि त्यति गरिसकेर चाहिँ म यता अब सबै सनक सुनुक गर्नतिर लागेँ। आज पनि बुढी दिदी चाहिँ छिट्टै आइपुगेकी रहेछ, अनि बुढी दिदीलाई नै गर्न भनेर धन्ना बाहिर निकालिदिएँ। अनि यतापट्टि चाहिँ अब माथि जालो अलिअलि गरेर बनाउन थालेको हुन्छ, त्यसलाई चाहिँ अब झारिहाल्नुपर्छ नि त। अनि जालोहरू झारेर चाहिँ यता म बढार कुढार गर्दैछु। अब अहिलेको त पुस्नु पर्दैन, दिउँसोको चाहिँ भात खाएपछि चाहिँ अब पुसपास पनि गर्नुपर्छ। यति गरिसकेर चाहिँ म चाहिँ पिता आमाहरूको रुममा आएँ। अनि यता बेड कभर फेरिदिनु पऱ्यो भनेर सोचेँ। अब आफ्नो पनि फेरिराखिन्छ, अब आमा पिताको पनि त फेरिदिनु पऱ्यो होइन। पिताले चाहिँ फेरि चिप्लो लगाउनु भएको रहेछ। अनि यता चाहिँ मैले अब कटनको लगाइदिएँ, बुढाबुढी मान्छे आराम हुन्छ होइन सुत्न कटनकोमा त भनेर चाहिँ अनि यता फेरिदिएँ। अनि कस्तो राम्रो देखिन्छ होइन, बेड कभरहरू चेन्ज गरिराख्नु भने कति सनक्क लाग्छ नि त। हाम्रो आमाका ओछ्यानमा चाहिँ धेरै खातापत्र छन्। अब आमाको कामै त्यही हुन्छ, बिहान 4-5 बजी उठ्नुभयो भने पनि आमाको लेखालेखी नै सुरु हुन्छ, ओछ्यानमै लेख्नुहुन्छ अब होइन। अब सिआरपी गर्नुहुन्छ नि त गोठको, अनि त्यसले गर्दाखेरि धेरै लेखालेखीहरू गर्नुपर्ने हुन्छ। अनि सबै खातापत्रहरू ओछ्यानकै माथि थिए। अनि मलाई चाहिँ फेरि अब असह्य लाग्छ यस्तो धेरै गजङ गुजुङ भयो भने। अब के गर्नु, नराखे पनि आमाले कहाँ राख्नु भन्ने पनि हुन्छ, अब खोजेर भेट्नुहुन्न नि त फट्टै। आज मलाई कराए कराउनुहुन्छ, जेसुकै होस् होस् भनेर आमा नभएको बेला मैले चाहिँ अब सनक्क पारिदिनु पऱ्यो भनेर यता चाहिँ अब सबै थोक झारिरहेको छु तल माथि कुना कानी सबै झार्नतिर लागेँ। मलाई चाहिँ एकदम हुन्छ नि, काम गरौँ भने नि के भएको कुनि समय चाहिँ लाग्छ, थकाइ पनि लाग्छ, नलाग्ने चाहिँ होइन, र पनि हुन्छ नि काममा चाहिँ 100% दिनु जस्तो लाग्छ कि। अनि यता चाहिँ सबै टकटकायो अरे। अनि यतापट्टि पनि कपडा भिजाएर पुसपास पारिदिएँ। अनि यतापट्टि बेड कभर चेन्ज गरिदिएँ। हेर्नु त कति राम्रो देखिँदैछ, कति सनक्क लाग्छ नि त यस्तो हुँदाखेरि। आमाको वस्तुहरू सबै ठाउँ ठाउँमा भेट्नुपर्छ, फट्टै निक्लेर हिँड्नुपर्ने हुन्छ भनेर चाहिँ सबै वस्तुहरू त्यहीँ मिलाएर सनक्क पारेर राखिदिएँ। अनि पेन स्ट्यान्डमा सबै पेनहरू चाहिँ राखिदिएर मिलाइदिएँ त्यहाँ चाहिँ मैले। र यति गरिसकेर चाहिँ सबै कोठा सनक्क पारेर बढार कुढार गरिदिएँ अनि पुसपास पारिदिएँ। र वासिङ मसिनमा कपडा हालेकी थिएँ, तिनीहरूलाई पनि पखाल पुखुल पारेर चाहिँ यता सुकाउन भनेर ल्याएकी छु। घाम पनि आज त टन्टलापुर लागेका छन्। अनि छोरीको सर्ट चाहिँ हिजो पनि धोएकी थिएँ, तर चराले चाहिँ सबै त्यहाँ बिगारिदिएछ, त्यसैले गर्दा फेरि धुनु पर्यो। अनि अरू जति पनि बेड कभरहरू निकालेको थिएँ मैले भाइहरूका रुमका, आमाहरूका रुमका, तिनीहरू चाहिँ सबै फेरि धुन भनेर फालिदिएकी छु। र मेरो छोरीलाई चाहिँ गर्मी लाग्यो अरे नि, बोतलमा चाहिँ दुला पारिदिनु भनेर भनिन्। अनि यहाँ चाहिँ अब खेलिरहेकी छिन्। एकछिन पछाडि नै फेरि मेरो दिउँसोको खाना पकाउने बेला भइ त हाल्यो। अनि फेरि मैले चाहिँ खाना पकाइसकेकी छु। अनि यता बनाउँदैछु थेबे। आज चाहिँ खानामा के के पकाएँ तपाईँहरूलाई देखाउँदैछु ल। थेबे चाहिँ खास गरी मेरै लागि बनाएकी भन्दा पनि हुन्छ। यो चाहिँ हो तामा, यतापट्टि हो केराउ, आलु अनि आम, अनि यो थेबे, अनि यो चाहिँ हो काँसकोलको पिटिका अनि दाल भात। र त्यति गरिसकेर अझै कपडा मैले अघि हालेकी थिइनँ धुन भनेर, ती पनि आएर मैले चाहिँ पखालिसकेँ। अनि पखालेर चाहिँ लिएर गएँ सुकाउन भनेर। काम फेरि साँचेर राख्नै मन लाग्दैन, गरिसकेर बरु बस्छु भने जस्तो लाग्छ। अनि काम चाहिँ सुरु सुरु गर्न थाल्छु, तर कामले चाहिँ सकिने नामै लिँदैन कि।
काम गरेर हालत हेर्नु। अब गएर नुहाउँछु साथीहरू, अनि रेस्ट गर्छु एकछिन।
यता चाहिँ म नुहाइधुवाइ गरेर पनि आइसकेकी छु। अनि अब चाहिँ एकछिन म रेस्ट गर्छु, अनि फेरि उठ्ने छु।
गिरेको।
ला।
मैले त, मलाई थाहा थियो, यसले फेरि त्यही जग्गामा राखिदिनु, तपाईँले सोध्नुपर्छ। म यहाँबाट जाने रास्ता होइन बाहिर, त्यो रास्तामा गिरेको थियो, त्यो राजु काकाको रुमको छेउमैबाट यसरी गिरेको थियो।
ए, रुममै? राजु काकाको रुम नेरी?
होइन, रुमको बाहिर यो सिया होइन, यो कपडा यहाँ बाँधेको छ, यहाँ थियो पैसा। अहिले मैले
सोधिहेर त राजु काकाको हो कि पिताको हो, सोधिहेर जाऊ बाहिर गएर। होइन भनेर भन्नुभयो भने ठाकुरजीलाई भोग ल्याउन भन जाऊ। त्यस्तो हामीले चलाउनु हुँदैन, ठाकुरजीलाई लगाइदिनु। जाऊ सोध न, बाहिर हुनुहुन्छ होला, जाऊ त।
छोरीलाई बाहिर पठाएर एकैछिन ढल्केकी मात्रै थिएँ, आमा आउनुभएछ। अब आमालाई पनि भात पस्केर दिनु पर्यो भनेर अनि यता आमालाई चाहिँ भात पस्केर दिइसकेँ। अनि फेरि एकैछिनमा चिया पिउने बेला भइ त हाल्यो, अनि सबैको लागि भनेर फेरि मैले बनाएँ चिया। अनि यता आमाले ल्याउनु भएछ कान्छी साग अनि औटेङ्गा।
अनि औट्याङ्गा चाहिँ अब सिजन छ, अब अहिले नै राख्नुहुन्छ आमाले। अनि यता अब चिया पनि भइसकेको छ। हेर्नु त कति धेरै पसिना, पूजाको काम गरेर आएँ, बढार कुढार सबै पूजा कोठामा। अब मेरो पालि छ फुल टिप्ने। अनि हेर्नु न, यो बढार कुढार गर्दा अनि पूजाका ती थालबटुका धुँदाखेरि मेरो यस्तो गर्मीले हालत भएको कि। र यता फुल पनि टिपेर ल्याइसकेँ। मलाई चाहिँ फेरि यस्तो रङ्गी चङ्गी फुलहरू एकैसँग मिक्स गर्दाखेरि कति राम्रो देख्छु देख्छु। फुल त अब एउटै थुङ्गो पनि राम्रो देखिन्छ, तीमाथि फेरि यसरी मिक्स गर्दा त अझ राम्रो लाग्छ। अनि यता चाहिँ फेरि धुना लगाउनको लागि रेडी गर्दैछु।
हजुर, बाछो पनि अहिले लगेर बाँध्दैछु म।
साँझको प्रार्थना गर्ने बेला भएको थियो। आमा पनि सब्जीहरू केलाइदिनु भयो र दोकान जानुभयो गाई ल्याउन, त्यतिकै भएछ। मैले चाहिँ अब बाछो चाहिँ आँगनमै थियो र अब धुना लगाइदिनु पर्यो भनेर चाहिँ धुना लगाइदिँदैछु बाछालाई। अस्ति भिडियो एउटा हालेकै थिएँ, तपाईँहरूले देखिहाल्नु भएको थियो कति धेरै बिमारी भएको छ बाछो भनेर चाहिँ। अनि यता चाहिँ धुना लगाइदिँदा राम्रो हुन्छ कि भनेर धुना पनि लगाइदिँदैछु। बिचरा अब गाई बाछा बिमारी भयो भने पनि कति नराम्रो लाग्छ नि, राम्ररी पाल्न सकिएन भने पनि दुःख लाग्छ कि। फेरि कस्तो बाछाको आँखाबाट आँसु निक्लिराखेका रहेछन्, कति नराम्रो लाग्यो के भन्नुहुन्छ, कति धेरै दुःख पाइराखेको छ होला भने जस्तो पनि लागेको के। अनि जति सक्दो धुना चाहिँ मजाले लगाइदिँदै थिएँ, त्यही भएर अब छिट्टै राम्रो होस् भनेर होइन। बाछोलाई लगाइसकेपछि फेरि गाईलाई पनि धुना लगाइदिनु पर्यो भनेर ग्वालीतिर आएँ। बाछालाई र गाईलाई चाहिँ अलग अलगै राखेको छ। अब हुन्छ नि यस्तो बिमारी भएको बेलामा सँगै नबान्नु भनेर भन्दा रहेछन्। अनि त्यति गरिसकेर अरू पनि रुमहरूमा मैले चाहिँ धुना लगाइसकेँ। अनि अन्तिममा चाहिँ मेरो रुमको पालि। अनि यतापट्टि अब हुन्छ नि अब किचनमा पस्ने बेला हुन आँट्यो। अनि फेरि छोरीलाई फट्टै निन्द्रा लाग्यो भने सुती पनि हाल्छिन् भनेर चाहिँ मैले अब बेड कभरहरू चेन्ज गरेँ। अब हुन्छ नि भरे काम गर्दा गर्दै फेरि कुद्न पाइँदैन नि त फट्टै भनेर चाहिँ यता सबै रेडी पारेर नै राख्नु पऱ्यो भनेर चाहिँ अनि सिरानीका खोलहरू पनि फेरेकी थिइनँ, अनि यिनीहरू पनि मैले चाहिँ फेर्न थालेँ। यति गरिसकेपछि यता मेरो रेडी भइसकेको छ ओछ्यान चाहिँ। हेर्न सक्नुहुन्छ मैले धोका कपडाको थाक। एक्लो मान्छेको हुँदा पो कपडा पनि धेर हुँदैनन् भनेर भन्नु हो, किन भन्नु त यहाँ 7 जनाका कपडा छन्, अलिअलि अलिअलि गरेर भए पनि 7 जनाका कपडा छन्, 4-5वटा ओछ्यानका कपडा छन्। अनि यतिकैमा पाहुना आउनुभएछ बाहिर, अनि मैले चाहिँ चिया बनाएर लगेँ। अनि पाहुना चाहिँ को यता हेर्न सक्नुहुन्छ।
हजुर, ज्योति दिदीले नि हेर्नुहुन्छ त, ज्योति दिदीले नि हेर्नुहुन्छ, मेरो कमेन्ट दिइराख्नु भएको हुन्छ।
यता चाहिँ हुनुहुन्छ हाम्रो प्यारी ज्योति दिदी, दिपा दिदीहरूका बाबा, ओदालगुडीबाट आउनुभएको। हाम्रो घर छेउमा दादा खस्नुभएको छ भनेकी थिएँ नि, उहाँहरूकै आफ्नो पनि हुनुहुन्छ अनि हाम्रा पनि आफ्नै। मलाई चाहिँ भन्नुहुँदैछ तिम्रो भिडियो हेर्छु राम्रो लाग्छ भनेर भन्नुहुँदैछ। त्यतिकैमा आमाले भन्नुभयो मेरो लागि एउटा ब्याग they त, 2-3 जोडी कपडा हाल्ने भनेर भन्नुभयो। कतै जानुहुँदैछ हाम्रो आमा पनि, अनि त्यसै कारणले गर्दा अनि यो ब्याग खोज्न थालेँ, ब्याग त भेट्दै भेट्दिनँ। अनि यो ब्याग खोज्न थाल्दाखेरि हुन्छ नि मोबाइल हरायो भने पो फोन गर्दा रिङ गर्छ त होइन, अनि यस्ता ब्यागहरू हराउँदा चाहिँ के गर्नु भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अनि फाइनली चाहिँ भेटेँ, गोदरेजमा हालेकी रहेछु।
यता चाहिँ
आउनुभएको छ हाम्रो इलेक्ट्रिसियन भाइ, जुन चाहिँ क्यापासिटर बदली गर्न आउनुभएको। फ्यान चाहिँ लडक लडक गर्दै हल्लिने भएको थियो, त्यसैले अनि चेन्ज गरेपछि चाहिँ अब मजाले हल्लिने भयो फ्यान। खानाको तयारी गर्न थालेँ। यता दाल पाकेको छ, दिउँसोको तामा तताएँ, पितालाई बनाइदिएँ अलिकति काँसकल, अनि पकाएकी छु पनिर। अनि पनिर चाहिँ तपाईँहरू कसलाई मनपर्छ?
सबैलाई
खाना दिइसकेपछि फेरि आयो नेक्स्ट ड्युटी, यो चाहिँ हो धन्ना। यो धन्ना गर्न चाहिँ कसलाई मनपर्छ?
म सक्नु भन्दा अघि भन्दा
यति त धोएँ, अब अझै छन्।
यति पनि काम गर्नुहुन्छ आमामा। सुतौँ न, भोलि काम गर्दा फेरि भइहाल्छ नि।
भोलि राख्नु हुँदैन, घरमा भुसो राखेर सुत्नु हुँदैन। बुझ्नु नि।
त अलिअलि पखालिदिनु। अलिअलि पखाल्दाखेरि के हुन्छ?
हुँदैन त्यसरी राख्न।
मैले काम नसकुन्जेल चाहिँ फेरि मेरी छोरी मलाई रुँगेरै बस्छिन् र सँगै लिएरै जान्छिन्। अनि
अरे के गर्नु थालेको, म गरिहाल्थेँ नि।
बाबा गयो भने त कसले हेर्नुपर्छ, तपाईँले भन्छ।
विश्वास गर्नुहुन्न होला, मेरी छोरीले ठुला मान्छेले पुसे जस्तै पुस्छिन् र पनि उनको एक्सर्साइज हुन्छ भनेर मैले चाहिँ पुस न त भनेर दिएँ। अनि यता फेरि नुहाइधुवाइ गरेर आएँ। अनि आमाले भन्नुभयो मेरा कपडा प्याकिङ गर्दैन भन्नुभयो। अनि यता चाहिँ थालेँ आमाका कपडा प्याकिङ गर्न।
र यता आमाको ब्याग पनि रेडी भइसक्यो। अनि हामी चाहिँ गयौँ आफ्नो रुममा। अनि यता चाहिँ छोरीले फेरि मुसुरी टाँगेकिन अरे। मलाई हेल्प गर्न भनेपछि मेरो छोरीलाई धेरै नै जाँगर चल्छन् र मलाई राम्रो पनि लाग्छ। मेरो छोरी यति बुझ्ने छिन्, यति बुझ्जकी छिन्, अनि अझ धेरै माया लाग्छ। अनि यता यो कपडाको थाक त छँदैछ, बिहान अझै बेसी भिड लाग्छ भनेर चाहिँ। अनि यता कपडाहरू चाहिँ अलिअलि मैले मिलाएँ। यो चाहिँ थाक हो भाइको, अझै छन् भाइका कपडा। अनि यो चाहिँ मेरा, अनि यो चाहिँ अब चाहिने टावेलहरू नुहाउँदाखेरि, अनि यो चाहिँ मेरा हुन्। अनि राजु भाइका चाहिँ कम्ती छन्, भाइको पनि यहाँ अझै छ। अनि सबैभन्दा बेसी चाहिँ मेरा र भाइका कपडा रहेछन्। अनि अरूका चाहिँ अब आमाको चाहिँ मैले रुममा पुर्याइदिइसकेकी छु। अनि मेरो हस्बेन्डका पनि मैले अब राखिदिइसकेकी छु बास्केटमा हालेर। यसरी अलग्गै अलग्गै राखेपछि चाहिँ सबैको रुम रुममा लगेर दिन सजिलो हुन्छ भनेर यसरी नै मैले चाहिँ मिलाएकी छु। र आजको भिडियो चाहिँ यतिमै समाप्त गर्दैछु। फेरि भेट्नेछु अर्को नयाँ भिडियोमा। यसै गरी मलाई माया गरिरहनु होला। Bye bye.